यति बेला हामीसँग जाजारकोट क्रिकेट टिमको कप्तान हुनुहुन्छ मबिन जङ्ग शाह। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। उहाँहरूले पहिलो खेल जित्दै समूह ए को टपमा आउनुभएको छ। उहाँले 2 अङ्क जोडेर समूह ए को शीर्ष स्थानमा उक्लिनु भएको छ भने कालीकोट पराजित भएको छ। अन्तिम अवस्थामा 1 विकेटले जित हासिल गर्नुभएको छ। यस पश्चात उहाँहरूसँग हामी थोरै कुराकानी गर्छौँ। हजुर, स्वागत छ।
धन्यवाद सर।
तपाईँले चाहिँ अन्तिम अवस्थामा 1 विकेटको जित हासिल गर्दा कस्तो महसुस भयो?
एकदमै हामी एज अ प्लेयर हामीलाई पनि यति प्रेसर आएको, के हुन्छ के हुन्छ भनेर ढुकढुक ढुकढुक भएको, झन् दर्शकको त के भयो होला, एकदमै त्यो आतुर, कति बेला जित्छौँ कति बेला जित्छौँ, जित्छौँ कि हार्छौँ भनेर एकदमै दोधार दोधार भएर अब गेम जित्यो फाइनल्ली।
जस्तो तपाईँहरू पहिलो सुरुवाती पावर प्लेमा एकदमै पछाडि हुनुहुन्थ्यो, दबाबमा पनि हुनुहुन्थ्यो, पछि तपाईँहरू जुन कमब्याक गर्नुभयो नि यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो सुरुवात केही नराम्रो भयो, पावर प्लेमा हामीले 4 विकेट गुमाइसकेका थियौँ। अब त्यसपछि हाम्रो त्यसपछिको मिडल अर्डर चाहिँ हाम्रो एकदम राम्रो सम्हालिदिनु भयो साथीहरूले, अब राम्रो खेलेर एकदमै सानो सानो भाइ बहिनीहरूले राम्रो खेलेर मिडल अर्डर सम्हालेर अब हाम्रो यो गेम जित्न उहाँहरूको ठुलो योगदान छ।
तपाईँको भोलि बिहान पनि खेल रहेको छ, यो जितले तपाईँलाई कतिको उत्साह दिएको छ उस्तो गेमको लागि?
यो जितले हामीलाई धेरै हौसला बढेको छ र हामीले जुन किसिमको अपेक्षा गरेका थिएनौँ, हाम्रो दर्शक दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यहाँसम्म आएर समर्थन गरेर एकदमै हामीलाई झन् जित्नुपर्छ, झन् खेल्नुपर्छ, झन् अझै गर्नुपर्छ धेरै भनेर हौसला मिलेको छ। अब भोलि एकदम हामी अझै पनि मोटिभेट भएर खेल्नेछौँ।
तपाईँ एज अ कप्तान यो आजको गेमको टर्निङ पोइन्ट चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
आजको गेमको टर्निङ पोइन्ट त्यो जो नोबलमा आउट थियो नि, त्यही हो जस्तो लाग्छ।
त्यही है। अनि अब तपाईँले चाहिँ आफ्नो टिममा कस्तो खालको अब कुन टार्गेट लिएर कसरी अगाडि बढिरहनु भएको छ अहिलेसम्म यो एज अ होल मुख्यमन्त्री कप क्रिकेट प्रतियोगितामा?
अब एज वेल कुरा गर्दाखेरि अब हामीसँग भर्खरै सूचना मिलेको थियो कि हामीसँग क्यान छैन जिल्ला जाजरकोटमा, क्यान दर्ता नभएको हुनाले अब खेलकुदसँग भर्खरै कुरा पुग्दाखेरि लगभग छोटो समयको अवधिमा हामीले प्र्याक्टिस गरेर खेलाडी छनौट गरेर यहाँसम्म पुग्यौँ र यहाँ आएर एक गेम जित्न पनि सफल भएका छौँ। अब एज वेल अब हामीले यही हो, अब यसमा अब अझै 100% दिने, अझै राम्रो गर्ने, अझै हाम्रो साथीभाइलाई अझै गर्नुपर्छ भन्ने वातावरण बनाउने र आगामी दिनमा अब यस्तै गरी राम्रो खेल्ने सोचिरहेका छौँ।
अन्तिममा यो 10औं राष्ट्रिय खेलकुदको तयारी स्वरूप पनि यो मुख्यमन्त्री कप क्रिकेट भइरहेको छ, यो खेलले कर्णालीको क्रिकेट विकासमा कस्तो भूमिका खेल्छ जस्तो लाग्छ हजुरलाई?
होइन, एकदमै भूमिका खेल्छ सर। किनभनेदेखि अब म यहाँ आजभन्दा लगभग 7-8 वर्ष अगाडि पनि यही कालिन्चोकमै खेल्न आएको थिएँ जाजरकोटबाटै। अब त्यति बेला कस्तो थियो भन्दा सुर्खेतको मात्र एकलौटी थियो। अब सुर्खेत एकदम राम्रो बलियो टिम, अब सुर्खेतै हो जस्तो लाग्थ्यो। अब हामी पनि भर्खर भर्खर खेल्न सुरु गरेका थियौँ। अब अहिले अब जाजरकोट पनि, अब जाजरकोट, अब यो कालीकोट, हरेक अब हाम्रो कर्णाली प्रदेशका टिमहरू बलियो हुँदै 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 अब आइरहेका छन्। अब यसले गर्दा अब कतिपय खेलाडीहरू अब हाम्रो रुकुमको अर्जुनजी पनि अहिले नेपाली टिमबाट खेल्नुभयो, अन्डर 19 खेल्नुभयो, हामी पनि सँगै खेलेका थियौँ। अब एज वेल प्लेयरहरू सबैको विकास भइरहेको छ। अब कर्णाली समग्रबाट जाजरकोट, कालीकोट, दैलेख सबै ठाउँबाट खेलाडीहरू फिजिएर छनौट हुनुहुन्छ जस्तो लाग्छ मलाई पर्फर्मेन्स देख्दा। अब हुनुहुन्छ होला भन्ने आशा राखेको छु।
हस्, आगामी दिनको लागि बेस्ट विशेष। Thank you हजुरलाई।
हस्, धन्यवाद सर।
हस् हस् हस्।